दर्शकवृन्द नमस्ते, सन्चै हुनुहुन्छ? आज म यहाँहरूलाई हलेसी महादेवको दर्शन गराउने क्रममा खोटाङ जिल्लाको यो सुन्दर रेगमिटार आइपुगेको छु। यो उर्वर भूमि रेगमिटार हुँदै हलेसी महादेव जाने बाटोलाई सगरमाथा हाइवे भनिँदो रहेछ, जुन सर्टकटको रूपमा लिइन्छ। यो बाटो यहाँसम्म मात्रै राम्रो, त्यसपछि कच्ची बाटो, अति अप्ठ्यारो भिरालो बाटो जानुपर्ने हुन्छ।
हलेसी सुरु भइसक्यो?
हलेसी नगरपालिका प्रवेश गर्नुभयो तपाईँहरूले।
ए, मन्दिर चाहिँ कति टाढा छ अब?
यहाँबाट 23 किलोमिटर।
ए।
यहाँ चाहिँ बजार कहाँ भर्न जानु? बजार त कुइपा, हलेसी, पञ्चमी, दिक्तेल, राईघाट। टाढो हिँडेर जाने?
गाउँलेहरू पनि अति जाति, अति राम्रा, यात्रुहरूलाई बिसाउन दिने, पानी पिउन दिने, चर्पी प्रयोग गर्न दिने, राम्रोसँग बाटोघाटोहरू बताइदिने। गाडी सामान मिलाउन, यात्रुहरूलाई मिलाउन र एकछिन थकाइ मार्न रोकिएको छ। त्यतिन्जेल आउनुहोस्, म यहाँहरूलाई यो सुन्दर रेगमिटारको दृश्य देखाउनेछु। 3.5 घन्टाको निरन्तर उकालो धुले बाटो चढेपछि हामी हलेसी पुग्यौँ। हलेसीमा पहिलेदेखि नै हामीले होटल बुक गरिराखेका थियौँ। त्यहाँ गएर फ्रेस भएपछि हामी साँझ पखा घुम्न निस्क्यौँ मन्दिर परिसरमा, जहाँ सन्ध्याकालीन आरती हुने भएकोले पनि हामी दर्शन गर्न निस्क्यौँ। देवाधिदेव महादेवका प्रायः सबै मन्दिरहरूमा हामी तला तला भएको गजुर राखिएको, त्यसभित्र भगवान विराजमान अनि पूजाआजा गरिने। तर यो हलेसी महादेवको मन्दिर अलिक अद्भुत लाग्यो, देखेर मन रोमाञ्चित पनि भयो। भर्याङ भर्याङ हुँदै तल जानुपर्ने, ओढार ओढारभित्र भगवान विराजमान अनि त्यसमा पूजाआजा गरिने। मुख्य पूजाआजा भोलि बिहानै भए पनि आरती श्रवण गर्नुभन्दा पहिले यसरी यहाँ मन्दिरमा दर्शन गर्न चलन रहेछ। त्यति भिडभाड नहुने भएको भएर पनि मजाले दर्शन गर्न पाइने, हेर्न पाइने यो मन्दिरको विशेषता रहेछ। हलेसी महादेवको मन्दिर सगरमाथा अञ्चलको खोटाङ जिल्लामा पर्दछ। यो एउटा प्रमुख हिन्दू, बौद्ध र किराँतहरूको तीर्थस्थल हो। कडा चट्टान, चट्टानको गुफा, गुफाभित्र मन्दिर, चट्टानका विभिन्न स्वरूप, आकृति, कौतूहल त जाग्नु स्वाभाविकै हो। हरेक साँझ हलेसी महादेवको सन्ध्याकालीन आरती आयोजना हुने रहेछ। हामीले पनि अरू भक्तजनहरूसँगै मिलेर आरतीको श्रवण गऱ्यौँ। आरतीमा उपस्थित सङ्ख्याको हिसाबले, भक्तजनहरूको सङ्ख्याको हिसाबले भोलिपल्ट मन्दिरमा कतिको घुइँचो, कतिको भिड हुन्छ भन्ने अन्दाज लगाइँदो रहेछ। बिहान 6 बजी पुग्दा भक्तजनहरूको राम्रो जमघट घुइँचो भइसकेको थियो, तर लाइन व्यवस्थित भएको हुनाले दर्शन सहज रूपमा गरियो। हलेसी महादेवको दर्शन गर्दा यहाँ पूजाआजा गर्नाले दुःख पीडाबाट मुक्ति मिल्ने, सन्तान प्राप्ति हुने, पदोन्नति हुने जस्ता मनोकामना पुरा हुन्छन् भन्ने विश्वास छ। यहाँ बाला चतुर्दशी, रामनवमी, शिवरात्रि र तीजमा विशेष मेला हुन्छ, विशेष भिड हुने गर्दछ। के लोककथन सुनिन्छ भने भगवान महादेव भस्मासुर राक्षसबाट बच्नको लागि यस गुफामा आएर लुक्नु भयो रे। पछि भगवान विष्णुको मद्दतबाट उक्त राक्षस मारेपछि भगवान महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसँग मिलेर यही गुफालाई वासस्थान बनाउनु भएको थियो रे भन्ने लोकोक्ति सुनिन्छ। हलेसी महादेवको दर्शन पूजाआजा गरिसकेपछि बाहिर निस्केर अलिक तल गएपछि अर्को गुफा भेटिन्छ। यो बसा गुफामा पनि पूजाआजा गर्ने, हेर्ने चलन छ।
जाउँ। ओह्रिने बाटो यही हो। कस्तो राम्रो है, विशाल गुफा।
हलेसी महादेवको प्राङ्गणमै एउटा विशाल बौद्ध गुम्बा पनि देख्न सकिन्छ। हलेसी महादेव हिन्दू, बौद्ध धर्मावलम्बी र किराँतहरूको एउटा प्रमुख धर्मस्थल हो। दर्शन गरिसकेपछि पछाडिको बाटो फर्कँदा यो एउटा सुन्दर दृश्य देख्न सकिन्छ। यसरी हाम्रो हलेसी महादेवको दर्शन यात्रा सम्पन्न हुँदैछ। मन प्रफुल्ल भयो, धर्म पुण्य कमाए जस्तो लाग्यो र दर्शकहरूलाई पनि यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई यसरी नै सपोर्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।